अबको क्रममा भने ढिला नगरिकन हामी एउटा गीत प्रस्तुत गर्नेछौँ। र अघि अघि संसदमा एकजनाले भन्नुहुन्थ्यो, जनता हामीलाई चोर भन्छन्, माननीयज्यू जनता हामीलाई चोर भन्छन्। यहाँहरूले सुन्नुभएकै कुरा हो यो। किन चोर भन्छन्, कसलाई चोर भन्छन्, चोर को हो? आज हामी त्यही प्रश्न लिएर यहाँ आएका छौँ। हामीसँग प्रश्नै प्रश्न छ, यहाँहरूले कृपया सक्नुहुन्छ भने उत्तर दिनुहोला। र त्यही गीतका लागि टोलीलाई यहाँ निमन्त्रणा गर्दैछु।
कार्यकर्ताबाट हामी जनता भएको खोइ, जे देखिन्छ त्यही बोलिदिने बुद्धि आएको खोइ। अनुहारको दाग छोपेर ऐना पुछ्दैछौँ, आफ्नै गल्ती नदेखेर अरूलाई मुछ्दैछौँ, अरूलाई मुछ्दैछौँ। नेपालको राजनीतिको फोहोर कुन चाहिँ हो? लौ भन नेपाली जनता, अब चोर कुन चाहिँ हो? अलमल्ल भइयो, अलमल्ल भइयो, तिछाको परियो। मलाई झनक्क हाँस उठ्छ, मलाई कम्पारो तातेर आउँछ।
अब म छचोटि प्रधानमन्त्री नभए त यस्तो पनि मर्दिनँ म।
मने निश्चित रूपमा झापालीको लागि चाहिँ म कम्फर्टेबल हुनै सकिनँ।
दक्षिणपन्थी विस्तारवादीले सिद्धान्त क्वाप्पै खाए भनेर भन्नुहोस् न।
अर्जुन दृष्टिले भन्नुपर्छ, सर्प मैले खाएँ कि सर्पले मलाई खायो भनेर।
सिस्नुपानीको मैदानमा गाई जात्राको परिप्रेक्ष्यमा म के भन्छु भने यसमा केही भन्दिनँ।
देहलाई काँक्रो चिरे जस्तो चिर्ने यी डाम्नाहरूलाई नचलाई भए होइन के? नयाँ भन्छन् पुराना चोर, पुराना भन्छन् नयाँ चोर, सगारी भन्छ बाख्रा चोर, बाख्रा भन्छ सगारी चोर, सुपारी भन्छ सुन चोर, सुन भन्छ सुपारी चोर, वारी भन्छ बाली चोर, बाली भन्छ वारी चोर।
सर र यो टिमलाई विशेष धन्यवाद, मलाई पनि धन्यवाद। चोर कुन चाहिँ हो हामीले थाहा पाउन सकेनौँ, यहाँहरूले थाहा पाउनु भएको छ? छ, तर भन्न मिल्दैन। हामी पनि अलिअलि चोर हौला, अरू पनि अलिअलि हौला, हाम्रो पनि अलिअलि त्यसमा योगदान छ होला। अरूलाई चोर बनाउनलाई हामीले पनि केही न केही योगदान गरेका छौँ। हामीले हामीलाई पनि देखायौँ, सबैमा देखायौँ, तर वास्तविक चोरको पत्ता लगाउन सकेनौँ। पत्ता लगाउने जिम्मा यहाँहरूलाई छोड्दै अब हामी अघिल्ला प्रस्तुतितर्फ लाग्नेछौँ। हुन्छ? यसै गरी हामीसँग अघिल्ला प्रस्तुतिको तयारीमा साथीहरू हुनुहुन्छ। यहाँनिर चोरीका कुराहरू व्यापक भए। 72 सालमा धरहरा भत्किँदा इँटा चोरी भयो, यसै गरी मूर्ति चोरी भइरहेका छन्, देशका महत्त्वपूर्ण कागजातहरू चोरी भइरहेका छन्, सीमाका पिल्लर चोरी भइरहेका छन्, स्कुलमा गृह कार्य चोरी भइरहेको छ, त्रिपाल जस्ता मात्रै हो र घोषणा मात्रै, घोषणा पत्र पनि चोर्यो भनेर भनिरहेका छन्। अघिल्लो पटकमा घोषणा पत्रमा के के थियो, आउँदो चुनावमा त्यो पुरा भएको हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामी हेर्ने नै छौँ। हामी आज यस्तै यस्तै विषयवस्तुहरूबारे विविध प्रस्तुतिहरू लिएर आएका छौँ। यहाँहरूले हामीलाई विश्वास गरिसक्नु भएको छ, केही त छ है, सिस्नुपानीको टिमले केही न केही गरिरहेको छ भन्ने छ। यहाँहरूको उपस्थितिप्रति विशेष नमन गर्दै।